ल अहिले चाहिँ हामी यो चौबिसे गाउँपालिका मनबुदुकमा आएर छौँ। यहाँ देख्न सक्नुहुन्छ चिन्डो फलिरहेछ।
उल्टो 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 काट्न।
ल हाम्रो ड्राइभरलाई चाहिँ दुईजनाले दुईपट्टिदेखि यसरी सिकाइरहेछ नि। ल दुईजना सेक्युरिटी ड्राइभरको लागि।
हजुर हामी खोटाङ्गे आन्टी, खोटाङ्गे। हजुर हामी घुम्नु, तपाईँहरूको गाउँ घुम्न। हजुर हजुर हजुर। कङ्कलुङ भन्नु भनेर त बुझिनँ फेरि आमा मैले। हामी राई हो, राई। कङ्कलुङ भनेको चाहिँ राई रहेछ है साथी, कङ्कलुङ भनेको राई रहेछ।
हामी किरुवाहरू।
कति कुरो जा जान जा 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 आइज।
ल साथीहरू हेर्नु त यहाँ कत्रो कत्रो रुखहरू यार। यहाँ चाहिँ भाँचिएको रहेछ ठुटा मात्रै। अनि यहाँ चाहिँ हामी अहिले धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको मोनाबुदुक भन्ने ठाउँ आएर छु। यहाँ चाहिँ एउटा पुरानो आजभन्दा लगभग 200 वर्ष पुरानो घर चाहिँ यहाँ एउटा त्यसलाई चाहिँ अब सङ्ग्रहालय बनाएर राख्नु भएको छ अरे। त्यतातिर हामी जान्छौँ, त्यहाँ के के कस्तो छ देखाउँछ है। त्यहाँ गफ पनि गर्छौँ। अघि माथितिर एउटा अङ्कलसँग मजाले गफ चाहिँ भएको थियो, फेरि त्यतिखेर मैले भिडियो लिनु पाएन क्या। अनि यहाँ जुनेलो फलिरहेछ, अनि अझै उता सुन्तलाहरू छ। हामी चाहिँ अब गाडी छोडेर माथितिर जाँदैछौँ। ल यहाँ यो के अरे बर, अनि यहाँ बोर्ड के के लेखेर छ म तपाईँहरूलाई देखाउँछु। मेलबोटे, आरुबोटे, मौन बुधुक बोधे जनजाति सङ्ग्रहालय। ल यो हामी चाहिँ यो सङ्ग्रहालयमा जाँदैछौँ। अनि गौरीटोल, तेस्रो गल्ली, राजारानीदेखि हामी चाहिँ आयो। अब हामी चाहिँ यो जनजाति सङ्ग्रहालयतिर जान्छौँ।
हामी चाहिँ अहिले धनपुर जिल्लाको चौबिसे गाउँपालिका अन्तर्गत पर्ने यो मुना बुदुक भन्ने ठाउँमा 200 वर्ष पुरानो घर छ अरे।
मोना बुदुक
अनि यसो हेरौँ न त के हो भन्ने कुरालाई बुझौँ न त भनेर हामी अगाडि आइरहेछौँ।
बुझौँ न त होइन,
हेरौँ, घरमा मान्छे पनि हुनुहुँदैछ।
यो घर हो र
यो घरै देखाएको होइन अघि, यही हो
यो पनि हो, यो पल्लो।
अनि मान्छे बस्नुहुँदो रहेछ नि।
रहेछ। हामी चाहिँ यो घरमा आइरहेछौँ। यताबाट कि कताबाट बाटो?
यो सोध्नु तपाईँ यो घर हो र?
बाटो अर्को बाटो हो कि यो बाटो छ उता जाने?
हजुर
के भन्नुभयो?
मूल घर चाहिँ यही हो क्या,
ए
पुरानो।
पुरानो घर हेर्न, पुरानो घर रहेछ।
यो हामी भित्र पस्नु मिल्छ?
मिल्छ अरे, मिल्छ अरे।
ए यो अब यसको बारेमा चाहिँ एकछिन हामी तपाईँहरूलाई यहाँको अलिकति पुरानो मान्छेहरूसँग सोध्नेछौँ। जाँतो रहेछ।
200 वर्ष पुरानो घर होइन त,
लगभग यो पृथ्वीनारायण शाहले एकीकरण गर्नु अघिको यता त ध्वस्तै भइसकेको रहेछ नि त नि।
गर्नु पूर्वको हो। ए हेर्न आइयो, यस कसले सुने यस्तो रहेछ चटनी छक्का चाहिँ।
जुत्तासँगै हामी ठिक छ।
ए ल
यो अहिले पनि मान्छे बस्नुहुँदो रहेछ नि त, सिकुटीहरू।
अहिले त पुरा यहाँ आधुनिक भइसकेको छ, ग्यास चुल्हा आइसकेको छ।
कति वर्ष पुरानो हो यो साँच्चैको हो होइन त?
त्यसको बारेमा एकछिन ल। आँखा चाहिँ सिकुटीमा गयो।
ए होइन, हामी बस्यौँ कति वर्ष पुरानो घर रे घर?
खै म त के अरे थाहा छैन, म पनि 4-5 वर्ष म पनि धराइबाट आएको।
यहाँ कोही हुनुहुन्छ अलिकति यो?
यहाँ हुनुहुन्छ आमा
यहाँ लिपलाप गरेर यहाँ सुतेको
नमस्ते।
सेवारो
सेवारो के थाकेर कि बिरामी हो, काम गरिराख्नु भएको छ हो?
अलिकति उता देख्छ यहाँ लिपेर।
होइन हौ। अहिले अब बिमारी छुइनँ, लिप्दैछु।
ए
दाजु त सेम दिपक लिम्बू जस्तो हुनुहुन्छ त अनुहार त।
होइन,
मलाई दिपक लिम्बू जस्तो,
आज चस्मा पनि लाउनु भएको
दिपक लिम्बू जस्तो देख्नुभयो?
अनि कति साले आमा तपाईँ चाहिँ?
म 12 साले नि, मेरो बुढो 5 साले भन्थ्यो।
12 साले।
अब यो के पो
ए यहाँ मुरा त दिनुपर्ने हो, यतै
पर्दैन पर्दैन
यो घर चाहिँ
लाठी जस्तो बस्नु।
पर्दैन पर्दैन पर्दैन।
अनि कहाँ त्यतिकै बस्नुहुन्छ
आति मेरो सासू ससुराले पनि नदेख।
त्यो भलाकुसारी पनि यतै हो।
अनि तपाईँको माइती चाहिँ?
मेरो माइती पर छ त, के पो सासू जेठी होइन, सासू पान्थर भएको अरे होइन, पान्थरको
हजुर।
युङ्गनी?
जेठी थियो अरे। अनि मादीमा ल्याएको
यता
के हाम्रो घर हेरेर
मादीमा अरे होइन,
होइन, यो चाहिँ धेरै ऐतिहासिक घर।
चारखोल बस्ने मेरो सासू जेठी अरे होइन। अनि मेरो सासू जेठीले छोरी मात्रै पाएको अरे, अनि छोरा चाहिँ यो अरे होइन। अनि मादीमा चारखोलको मादीमा ल्याएको अरे, चारखोलको।
ए अनि तपाईँलाई चाहिँ यो घर चाहिँ के छ यसको पुरानो तपाईँले के के सुन्नु भएको छ? यो लगभग कहिले बनेको थियो, कस्तो थियो, के तपाईँलाई के छ यो पुरानो यसको बारेमा भनिदिनु।
म के चिन्नु नचाहनु, खाचेटी माग्नु, अब पढ्ने पढ्छ गर्छ, म आन्देशमा छु।
हेलो हेलो, कृपया साथीहरूलाई
अनि ऊ के गर्नु अब, मेरो बाबु पनि
मेरो फेसबुक लाइभमा आजदेखि छथरको एउटा यस्तो इतिहास बोकेको घर हो कि यो घर 200 वर्ष पुरानो भन्ने यहाँहरूको भनाइ छ।
छ तर ऊ बस्ने होइन। अनि के गर्नु म, मेरो सासूहरू दुई बहिनीहरू होइन, दुई बहिनीहरू कान्छीपट्टिको 5जना थियो, जेठीपट्टिको
यो घर हेर्नु, यो चाहिँ हामी एक तला माथि छौँ, यो चाहिँ एक तला माथि छौँ।
4 बहिनी थियो होइन।
यसको 1907 मा
जेठीपट्टिको थिएन र कान्छीपट्टि मादीमा ल्याएर दुई भाइ 3 बहिनी छोरीहरू थियो होइन, थियो।
यहाँ छ। यो चाहिँ मूल घर हो, यहाँको इतिहास
तर जेठा र जेठी मरेको अरे। अनि त्यो कान्छीपट्टि र जेठीपट्टि जोडेर अन्तारी झान्तारी
24 यहाँ हुनुहुन्छ हाम्रो आमा हुनुहुन्छ,
गरेको थियो होइन।
हजुर।
उहाँले केही कुरो बताउँदै हुनुहुन्छ,
अनि यहाँ बसेको मेरो सासू ए ससुरा
उहाँले केही कुरो गर्दै हुनुहुन्छ।
सासू चाहिँ कान्छी सासू चाहिँ देखेँ होइन, ससुरा चाहिँ देखिनँ।
ए तपाईँ कतिजना छोराछोरी चाहिँ?
मेरो छोराछोरी लाटा कोनाहरू मात्रै छ, तर सबै सबै घुमेको होइन, तर अनपढै मान्छेहरू होइन, लाटा लाठीहरू मात्रै छ।
कतिजना हुनुहुन्छ?
4 भए 3 बहिनी, 9जनामा 2 बहिनी मऱ्यो होइन,
हजुर।
3 बहिनी छ, 4 भाइ छ।
ए 9जना जम्मा चाहिँ, अहिले चाहिँ 7जना हुनुहुन्छ।
अनि अब साइला र ए जेठा र माइला छुटेको छैन नानी। मेरो बुढाले 3टा बिहा गरेको, म कान्छी ल्याएको।
तपाईँ चाहिँ कति नम्बरमा? ए 3 नम्बरमा।
अनि जेठी बुढी ल्याएको होइन।
जेठीपट्टिको चाहिँ कतिजना हुनुहुन्छ?
अब छोरा छोरी नै नभए पहिले गएको अरे, माइली पनि गएको अरे,
ए अनि माइलीको? माइली जेठी माइलीको चाहिँ छैन सन्तान?
छैन। अब होइन, झैँ झैँ बिहा गरेको हतियारको मङ्ग्याङमा थियो अरे, झैँ
ए
तपाईँ छथर गएर आउनुभएको।
झैँ बिहा गरिदिएको अरे। अनि बिहा गरिदिएको अरे, 9-10 वर्ष पनि छोराछोरी थिएन अरे होइन, छोराछोरी थिएन अरे। अनि तल कुम्बाल गाउँको मैले ल्याएको थियो अरे, ऊ के पो कुम्बालिनी ल्याएको थियो अरे, छोराछोरी थिएन अरे। अनि म पहिला गएको होइन, म झैँ झैँ ऊ दिइपठाएको मेरो बाबुले।
तपाईँको चाहिँ कसरी बिहे भयो, मागेर कि त्यो धान नाच्दाखेरि?
होइन नि, होइन होइन, म मेरो बुबाले पर पारेदेखि झैँ झैँ लगेको
ए यो घरको बारेमा चाहिँ भनिदिनु न, यो चाहिँ कस्तो थियो, यो कस्तो थियो पहिले चाहिँ के
भन्दिनँ। फेस्टिभल के अरे उहाँहरूले दाजुहरूले खिच्न आउनुभएको अरे।
होइन। म त लाटा कसरी के पनि भनेको छुइनँ,
त्यसो भए फेस्टिभल दिइहाल्नु।
थाहा छैन तपाईँलाई केही पनि?
थाहा छैन। उनीहरूले यसरी गर्छौँ त्यसरी गर्छौँ यसै गर्छ। म यो बुढी सके नसके ऊ गर्दैछु, लिपलाप गर्दैछु। अब बुहारीहरूले लिपोस् न गारोस् न, यही बुढीले गर्दैछु, तर केही पनि भनेको छैन।
ल यो चाहिँ पुरानो घर रहेछ है। अब यसको बारेमा कसलाई जानकारी लिने। अनि यता पछि नयाँ बनेको चाहिँ यता छ अरे, यही होला यो भन्ने कुरा आइरहेको थियो। सिसा फुटाइसकेको छ त नि, कस्तो अराजकहरू। माथि हेर्नु।
भेटेको मात्रै हो क्या
ए यो त हामी हेर्नु त पाइँदैन, के हो यार। ल यहाँ केही बुझिसक्नु छैन यार, यो त बन्द छ।
हामी छैन। तुलबहादुर
ओ यहाँ मजाले पढेर सुन त, केही छ
केही छैन त्यस्तो स्पेसल
खासै? खोइ भित्र पनि केही त छैन, सिसा फुटाइगएको छ नि रहेछ नि एक दुईवटा घरहरू सामानहरू चिजबिज त
यो त सबै घरमै छ नि हाम्रोमा।
यहाँ त्यतिकै पनि देखिरहेको छ त आँखा टाँसेर हेर्दाखेरि मादलहरू, च्याप्रुङहरू, एलम्बर बाजाहरू, चर्खा, खोइ बन्द त हुँदो रहेछ नि।
सारङ्गी, बाँसको गिटार।
यो भनेको यहीँको मान्छेहरूलाई थाहा नहुनु भनेको धेरै दुःखदायी कुरा हो नि हेर। यो चाहिँ अब बन्द रहेछ। ल साथीहरू, यो सङ्ग्रहालय चाहिँ यस्तो रहेछ है। यो के हो यसरी खेलाइरहेको छ, के हो यार यस्तो यार, किन यसरी यसको संरक्षण नगरे होला। ल हेर्नु त योहरू के अरे सारङ्गी। अब कसैलाई सोध्नु पाए हुन्थ्यो, यो खोलिन्छ खोलिँदैन। यसको उद्घाटन 2077 साल साउन 25 गते। चाहिँ यो पुरानो घरको लागि केही बुझौँ होइन, के के छ त्यो हिसाबले आयो। तर पनि अब यहाँ चाहिँ खासै हामीले मान्छे पनि भेटिनौँ, अब गाउँको मान्छे सबै कामतिर व्यस्त होला है, त्यही भएर हामीले बुझ्ने अवसर चाहिँ पाएनौँ। अनि यहाँ चाहिँ अब नयाँ भवन बनेको छ 77 सालमा। यो भित्र चाहिँ अब पुरानो जति पनि अब हाम्रो पुर्खाहरूले चलाउने सामग्रीहरू रहेछ। तर अब यसमा चाहिँ मैले के देखेँ भने यसको लागि केही सुधारहरू चाहिँ नभएको, यसलाई यहाँको स्थानीयवासीहरूले पनि अब जतन नगरेर अब यसलाई चाहिँ आफ्नो नठानेर यहाँ चाहिँ अब सिसाहरू सबै तोडफोड गरिएको त्यो खालको देखियो। अनि यो भित्र चाहिँ हामी पस्नु मिलेन। र अब यहाँको अलिकति एउटा वडा स्तरदेखि पनि अब यसलाई चाहिँ आफ्नो पहिचान होइन, एउटा इतिहासलाई चाहिँ अझै संरक्षण गर्नुपर्ने चाहिँ मैले देखेँ।